घरमा युपिभिसी र काठको झ्यालमध्ये कुन चाहिँ प्रयोग गर्ने त? मैले योभन्दा अघिल्लो भिडियोमा काठको सट्टा युपिभिसीको झ्याल प्रयोग गर्नको लागि सुझाव दिएको थिएँ। त्यसमा केही सरहरूले के कमेन्ट गर्नुभएको रहेछ भने काठको सट्टा युपिभिसीको झ्याल सेलेक्ट गर्नु भनेको एकदमै गलत डिसिजन हो भनेर कमेन्ट गर्नुभएको रहेछ। आज म तपाईँहरूलाई युपिभिसी र काठको झ्यालमा मुख्य 5 प्यारामिटरमा खर्च, सुरक्षा तथा मजबुती, टिकाउपन, जडान र फेन्सिङ तथा लुकको आधारमा तपाईँले म फरक बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जसले तपाईँले काठको अथवा युपिभिसीको झ्याल ढोकामध्ये कुन प्रयोग गर्ने डिसिजन लिन सहज हुनेछ। पहिला खर्च हेरौँ है त। जस्तो मानौ तपाईँको झ्यालको साइज चाहिँ 5 बाई 4 फिटको रहेको छ भने त्यो भनेको तपाईँको 20 वर्ग फिट भयो। अब युपिभिसी हाल्नको लागि लाग्ने खर्च भनेको तपाईँको स्लाइडिङवाला युपिभिसी हाल्नको लागि राम्रै खालको हाल्नुभयो भने तपाईँले बजारमा 750 देखि 850 प्रति वर्ग फिट युपिभिसीको रेट रहेको छ। यो हिसाबले अब तपाईँको 20 वर्ग फिट झ्याल हाल्नको लागि तपाईँले झन्डै 15,000 देखि 17,000मा तपाईँले एउटा झ्याल हाल्न सक्नुहुन्छ, 5 बाई 4 फिटको राम्रै युपिभिसी हाल्नुहुन्छ भने। अब यसमा तपाईँ काठको झ्यालको खर्च हेर्नुहुन्छ भने एउटा झ्याल हाल्नको लागि 5 बाई 4 फिटको एउटा झ्याल हाल्नको लागि झन्डै तपाईँले 30,000 देखि 40,000 पर्न जान्छ। अब यसमा तपाईँको काठको टाइप्स अनुसार फरक फरक पर्न सक्छ। नर्मल्ली एउटा 5 बाई 4 फिटको झ्याल हाल्नको लागि तपाईँले काठको झ्याल हाल्दै हुनुहुन्छ भने नर्मल्ली चौकोसदेखि पल्लोसम्म 30,000 देखि 40,000 पर्न जान्छ। यसरी सरसर्ती हेर्दाखेरि तपाईँले युपिभिसी भन्दा काठको झ्याल हाल्दाखेरि ठ्याक्कै डबल महँगो हुने देखियो। अब तपाईँ यसरी ओभरअल घरको खर्च हेर्नुहुन्छ भने झ्यालको लागि मात्रै झ्याल र भेन्टिलेसन गर्दाखेरि झन्डै तपाईँले 1.5 देखि 2 लाखसम्मको चाहिँ खर्च फरक पर्न सक्छ। अर्थात् काठको झ्याल चाहिँ 1.5 देखि 2 लाख चाहिँ महँगो पर्छ युपिभिसीको भन्दा। त्यसैले खर्चको आधारमा हेर्नुहुन्छ भने युपिभिसीको झ्याल चाहिँ तपाईँको कस्ट सेभिङ हुन्छ। अब मजबुती र सुरक्षाको आधारमा हेर्नुहुन्छ भने नर्मल्ली मेटेरियलको आधारमा त तपाईँको काठ नै बलियो हुने भयो। यसै गरी लक सिस्टम हेर्नुहुन्छ भने नि तपाईँको काठ नै बलियो हुन्छ। युपिभिसीमा नर्मल लक हुन्छ भने काठमा राम्रो बलियो लक सिस्टम हुन्छ। यसरी सरसर्ती हेर्दाखेरि तपाईँको इन्डिभिजुअल मेटेरियलको आधारमा र लक सिस्टमको आधारमा हेर्नुहुन्छ भने तपाईँको काठ नै बलियो हुन्छ। तर सुरक्षाको दृष्टिकोणले बढी जोखिम भनेको तपाईँको ग्राउन्ड फ्लोर हुन्छ। सो हामीले ग्राउन्ड फ्लोरमा त ग्रिलको प्रयोग गरिरहेका हुन्छौँ। ग्रिल भइसकेपछि त्यति धेरै तपाईँको रिस्क पनि हुँदैन। त्यसकारण तपाईँको युपिभिसी र काठको मजबुतीले त्यति धेरै असर चाहिँ गर्दैन। अब टिकाउपनको आधारमा हेरौँ। टिकाउपनको आधारमा हेर्दाखेरि धेरैजनाको के गुनासो हुँदो रहेछ भने युपिभिसीको झ्याल 4-5 वर्षमा नै बिग्रियो भन्ने चाहिँ धेरैजनाको गुनासो पनि हुँदो रहेछ। तर यसमा कम्पनीको दाबी भनेको नर्मली युपिभिसीको झ्याल 25 वर्षभन्दा बढी टिकाउ हुन्छ भन्ने चाहिँ उहाँहरूको दाबी पनि हुन्छ र कतिपय ठाउँमा हामीले टिकाउ हुन्छ भन्ने रिभ्यू पनि देख्न सकिन्छ। यद्यपि अब तपाईँको झ्यालको टिकाउ भनेको तपाईँले प्रयोग गर्ने तरिका, केयर गर्ने तरिका र ह्यान्डल गर्ने तरिका पनि भर पर्छ। यदि तपाईँले केयर गर्नुभयो, राम्रोसँग ह्यान्डल गर्नुभयो भने यो 25 वर्षभन्दा बढी पनि टिकाउ हुन सक्छ। तर अब तपाईँले काठको झ्याल प्रयोग गर्नुभएको छ भने र त्यसलाई चाहिँ समय समयमा मेन्टेनेन्स पनि गर्नुभएको छ, घाम पानीबाट पनि तपाईँले सुरक्षित राख्नुभएको छ भने काठको झ्याल त तपाईँको नर्मल्ली लाइफ टाइम नै टिकाउ हुन्छ। जे होस् तपाईँले युपिभिसी प्रयोग गर्नुभयो नि अथवा काठको प्रयोग गर्नुभयो नि राम्रोसँग ह्यान्डल र केयर चाहिँ आवश्यक हुन्छ। अब तपाईँ जडानको आधारमा हेर्नुहुन्छ भने अभियसली युपिभिसी अलि चाँडो जडान हुन्छ र अब फिनिसिङ तथा लुकको आधारमा हेर्नुहुन्छ भने दुवैको फिनिसिङ एकदमै राम्रो हुन्छ र लुकको आधारमा हेर्नुहुन्छ भने नि तपाईँको काठको लुक त एकदमै राम्रो हुने नै भइहाल्यो। सँगै तपाईँले युपिभिसीमा पनि धेरै कलर अप्सनमा पाउन सक्नुहुन्छ। सो ओभरअलमा हेर्दाखेरि लुकको आधारमा चाहिँ दुवै काठ तथा युपिभिसी दुवै राम्रो नै देखिन्छ। अब यी प्यारामिटरको आधारमा हेर्नुहुन्छ भने दुवै आफ्नो ठाउँमा आफै ठिक छ। सो यदि तपाईँ 1.5-2 लाखभन्दा बढी कस्ट सेभिङ गर्न चाहनुहुन्छ भने तपाईँले युपिभिसी हाल्न सक्नुहुन्छ, होइन भने तपाईँले काठ प्रयोग गर्न सक्नुहुन्छ। यद्यपि फाइनल डिसिजन तपाईँको।